दिव्या,
सम्पूर्णमा नमस्ते। आज हामी पोखराको जनप्रकाश माध्यमिक विद्यालय परिसरमा रहेको छौँ।
दीपिका बहिनीहरू, जनप्रकाश मावि आज यो क्षणमा एकदम हर्षोल्लासमय बनेको छ।
यहाँ दुईजना विद्यार्थी ट्विन्स, उहाँ चाहिँ दिव्या सुवेदी र त्यसै गरी दीपिका सुवेदीले फोजीपी ल्याइसकेपछि उहाँहरू आज बिदाई विशेष सम्मान गर्दै हुनुहुन्छ विद्यालयले।
जनप्रकाश मावि
त्यो सम्मान समारोहमा हामी छौँ।
2015 सालमा स्थापना भएर विभिन्न आरोह अवरोह पार गर्दै यहाँसम्म आइसकेको हो र जनप्रकाश माविले यहाँ भएका स्थानीय अभिभावकज्यूहरूले अङ्ग्रेजी र नेपाली दुवै माध्यममा कक्षाहरू सञ्चालन गरेर वर्तमान अवस्थासम्म आइपुग्दा जनप्रकाश माविले गत 82 सालको एसईई परीक्षामा कास्की जिल्लामा न्यून सङ्ख्यामा मात्रै 4 जिपिए प्राप्त भएको अवस्थामा जनप्रकाश माविले दुई दुईजना विद्यार्थी भाइ बहिनीहरूले जिपिए 4 ल्याएर विद्यालयको नाम उच्च स्थानमा राख्न सफल भएका छन्।
विद्यालयका प्र शेखरनाथ शर्मा हुनुहुन्छ र उहाँले केही भनाइहरू राख्दै हुनुहुन्छ। यहाँ
म बहिनी दिव्या र दीपिकालाई यो सुअवसरमा हार्दिक बधाई एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु र मलाई विश्वास छ विद्यार्थी भाइ बहिनीहरू जनप्रकाशले यो नतिजा वर्षै पछि हासिल गर्न सक्नेछ। विद्यार्थीहरू लगनशील र मेहनती बन्नेछन्, अनुशासित बन्नेछन् र हामीले यो जनप्रकाशको नाम सधैँ उच्च राख्न सफल हुनेछौँ भन्ने म विश्वास दिन चाहन्छु। मौसमको प्रतिकूल कारणले गर्दा यो भाषणलाई लामो बनाउन भन्दा पनि छोटो शुभकामना म विद्यार्थी भाइ बहिनीलाई दिन चाहन्छु। दिव्या र दीपिकालाई पनि अब ती बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
जनप्रकाश महावीको विद्यालय परिसर यो बिहानको समयमा पानी परिरहेको छ। यो कारणले गर्दा पनि यहाँ हामी विद्यार्थीहरू देख्न सक्छौँ, केही छाता ओढेर पनि यहाँ सहभागी भइरहेको छ।
जय जनप्रकाश।
धन्यवाद विद्यालयका प्रधानाध्यापक शेखरनाथ शर्माज्यूलाई। यो सफलतासँगै विद्यार्थीले प्राप्त गरेको 4 जिपिएसँगै विद्यार्थी आफैमा बधाईका पात्र हुनुहुन्छ। त्यो सँगसँगै विद्यालयमा कार्यरत जसले पठन पाठन गर्नुभयो, जसले सानो बच्चादेखि अथक प्रयास विद्यालय व्यवस्थापन समितिको अथक प्रयासले प्राप्त भएको यो नतिजा हो। स्वयं विद्यार्थीले सँगसँगै प्राप्त गरेको यो सफलतासँग शिक्षकहरूको सफलता पनि जोडिएको छ र उहाँलाई अध्यापन गराउनुहुने जनप्रकाश माविका सम्पूर्ण शिक्षकहरू पनि यसका बधाईका पात्र हुनुहुन्छ। आदरणीय शिक्षक साथीहरूलाई पनि बधाई ज्ञापन गरिदिनका लागि विद्यार्थी भाइ बहिनीहरूले ताली बजाएर बधाई ज्ञापन गरिदिनका लागि मैले अनुरोध गर्न चाहन्छु। पुरस्कारको व्यवस्था गरेका छौँ। विद्यार्थी दीपिका सुवेदी र दिव्या सुवेदीलाई विद्यालयले प्रदान गर्ने रु 25,000 को चेक हस्तान्तरण गरी सम्मान व्यक्त गरिदिनका लागि म अनुरोध गर्दछु। चेक हस्तान्तरण गरिदिनका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रमोद भण्डारी र दोसल्ला उडाएर सम्मान व्यक्त गरिदिनका लागि प्रमुख अतिथि वडा नम्बर 29 का वडा अध्यक्ष श्रीप्रसाद गुरुङ र अबिर लगाएर स्वागत सम्मान व्यक्त गरिदिनका लागि विद्यालयका प्रधानाध्यापकज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी माला लगाएर सँगै मायाको चिनो शालिग्राम सुवेदीज्यू यस विद्यालयको शिक्षक पनि हुनुहुन्छ र अभिभावक पनि हुनुहुन्छ। अभिभावकको अथक प्रयास र यो जुन सामुदायिक विद्यालयहरूलाई पछिल्लो समय बच्चाको मम्मी भगवती सुवेदीप्रति पनि हामी हार्दिक बधाई सम्मान व्यक्त गर्न चाहन्छौँ। यति बेला हामी बिल्कुलै यो जुन सम्मान कार्यक्रम छ।
पोखरा महानगरपालिका वडा नम्बर 29 का वडाध्यक्ष श्री प्रसाद गुरुङ आफ्नो प्रमुख अतिथि मन्तव्य दिँदै।
विद्यार्थी सम्मान कार्यक्रम अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, विद्यालय प्रधानाध्यापकज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्य साथीहरू, अभिभावक सङ्घका साथीहरू र शिक्षक साथीहरू, विद्यार्थी नानी बाबुहरू सबैमा पोखरा महानगरको तर्फदेखि 29को तर्फदेखि यहाँलाई हार्दिक सम्मानसहित समग्र विद्यालय परिवारलाई बधाई दिन चाहन्छु। आगामी हासिल मिलोस् विद्यालय परिवारलाई म यो शुभकामना दिन चाहन्छु। अहिले जुन हाम्रो लामो समयको एक्सर्साइज र प्रयास पश्चात वडा कार्यालयको तर्फबाट पनि आवश्यकता अनुसारको विषयगत शिक्षकहरूसँग गर्दै आएको अन्तर्संवाद कार्यक्रमहरूले पनि यसलाई अहिले चाहिँ ठुलो उपलब्धिको रूपमा हासिल गर्न सफल देखिएको छ। यस मानेमा म सबैलाई अझै पुनः हृदयदेखि नै तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। र जुन राम्रो नतिजा हासिल गर्न सफल हुनुभयो र यसका लागि अब आउने आफ्नो शैक्षिक यात्रा अझै थप उन्नति र प्रगति हुँदै जान सफलता मिलोस्, यही शुभकामना। समग्र शिक्षक साथीहरूले पनि हामीले धेरै पटक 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 गर्दै आएको अनुरोध, अन्तर संवाद हरेक विषयहरूले यसलाई चाहिँ शिक्षक साथीहरूलाई पनि अझ राम्रो हौसला मिलेको छ। तपाईँहरूको आगामी दिनहरूमा पनि अझै थप मेहनत र प्रयासका बावजुद अब 2 को 4, 4 को 8 यसरी नै सबैलाई चाहिँ एउटा उचित उत्कृष्ट नतिजा हासिल गर्न सफलता मिलोस्। यहाँहरूको प्रयासप्रति पनि म पुनः फेरि धन्यवाद र आभार प्रकट गर्दै विद्यालय परिवार सबैप्रति हार्दिक सम्मान गर्दै विश्राम हुन्छु। धन्यवाद। जय जनप्रकाश।
मैले अझै पनि यो अझै अनुरोध गर्न चाहे, अझै जानकारी गराउन चाहे, यो गरिमासँगै विद्यार्थीको गरिमासँगै परिवारको, विद्यालयको, शिक्षक साथीहरूको सँगसँगै यसले वडा नम्बर 29 को पनि गरिमा बढाएको छ। स्वाभाविक रूपमा एउटा वडामा एउटा सामुदायिक विद्यालयमा अध्ययन गर्ने दुईजना एकै घरका दिदीबहिनी जो जैविक रूपमा जुम्ल्याहा पनि हुन्, जुनले प्राप्त गरेको यो बधाईसँगै वडाको गरिमा पनि देशमा अन्तर्राष्ट्रिय रूपमा एउटा गरिमा कायम गर्न सफल विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा उपस्थित भएर कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा कार्यक्रमका प्रमुख अतिथि वडा अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू र विशेष गरी शिक्षा यो हाम्रो जो जुन आजको यो सफलतालाई देश विदेश र अन्तर्राष्ट्रियसम्म पुर्याउनका लागि यो हाम्रो खुसियाली साट्नका लागि उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय प्रमोद भण्डारीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। विद्यार्थी लगायत सम्पूर्णमा म विद्यालय व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट धेरै बधाई। तिनैजनाको मेहनतले यो आज 4 जिपिए ल्याउन सफल भएको र यो बधाई तथा सम्मान कार्यक्रममा उपस्थित भएकोमा सबैलाई विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। जय जनप्रकाश।
थोरै तल गएर
हामी वरपर।